OMG guys है, यति डरलाग्दो मान्छे आउँछ भनेर सोचेको थिएन आज H&M को उसमा हेर। होइन अनि त भएन काट्दै।
Sorry sorry.
लु ट्राभल रेनको हामी गीत सुन्नु भनेको सुन्नु नपाउला जस्तो छ यार। हामी यहाँ चेपेर फोन टुरिज्म चेयरम्यान सर, हाम्रो रुकेन्द्र रसाइली सरसँग पनि भेटघाट भइसकेको छ। बाहिरको सराउने हाम्रो त होइन, वेस्ट बेङ्गलको है यो त।
सोच्दा चाहिँ अब हाम्रो हिल्स एरियातिर चाहिँ अलिकति के हो हाई प्राइस होला, सक्दैन भन्ने।
Hello, Sewaro everyone, welcome or welcome back to my another day and another vlog. This is Elina Rights. Hope you all are doing well. मेरो भन्नुपर्दा म पनि एकदमै ठिकै छु अनि thank you so much for your wonderful support. तपाईँलाई थाहै छ मेरो भ्लगहरू हेरिरहनु भएको छ, धेरैजनाले कमेन्ट, धेरैजनाले पोजिटिभ रेस्पोन्स दिनुभएको छ, यसको लागि it means a lot. So तपाईँहरूले आज सोच्दै होला एलिनाको इन्ट्रोमा सेवारो भनेर कसरी आयो भनेर। सो धेरैजना मेरो लिम्बू, मेरो दाजु बहिनी थुप्रोजनाले मलाई बहिनी सेवारो भन्नुहोस्, आफ्नो लिम्बूलाई उयो गर्नुपर्छ भन्ने भयो है। सो ठिकै छ। सो तपाईँहरूले सेवारो भनेको चाहिँ नमस्ते हो, जस्तो लेप्चाले खाम्री मो भन्छ भने राईहरूले के भन्छ सेवान्नी सेवाकेहरू भन्छ है। सो धेरै आफ्नो आफ्नो लाइक कल्चर, आफ्नो आफ्नो ट्राइबको आफ्नो आफ्नो उयो छ है। सो त्यही प्रकार आजदेखि चाहिँ म मेरो हरेक इन्ट्रोमा तपाईँहरूले सेवारो भनेर सुन्नुहुन्छ है। सो त्यही हो गाइस। अनि अहिलेलाई भन्नुपर्दाखेरि चाहिँ म रेडी भइसकेको छु। You can C रुमदेखि इन्ट्रो हुँदैछ भनेदेखिलाई बिसन्चो पनि छ, अलिकति चिसो लागिरहेछ, कन्टिन्युस राइड भइरहेछ गाइस मेरो होइन। बिमारले थलो पर्छ जस्तो लाग्न थालिसक्यो, किनभने यति बेसी राइड खानुहरूको टाइमिङ भएको छैन अहिले। एकमा त एकदम हेल्थ नै कस्तो भइरहेछ गाइस, हुन्छ नि म आफैलाई हेल्दी खाले फिल नै भएको छैन होइन। त्यही हो। तर आज भने म रेडी भइसकेको छु, आज नो मोटो भ्लगिङ। सो तपाईँहरूलाई भन्नुपर्दाखेरि रिसेन्टली हाम्रो गान्तोकमा आजको दिनमा चाहिँ तपाईँको H&M को लन्च छ, जो चाहिँ अब मल आइरहेछ। थुप्रोजना प्रायलाई थाहा छ H&M भन्यो, अल ओभर इन्डियाको मान्छेलाई थाहा छ H&M राम्रो ब्रान्ड हो। अनेस्ट रिभ्यू दिनु पर्दाखेरि मलाई त उनीहरूको बुटको क्वालिटी र लेदर क्वालिटीमा नो कम्प्रोमाइज है, म लगाइरहेको। अहिले त अब H&M को अनलाइन स्टोरहरूमा सामानै पाउँदैन। त्यो गान्तोकमा आइसकेको छ भनेदेखिलाई गाइस के के हुन्छ कसो हो तपाईँहरूलाई अनेस्ट भन्दा अनेस्ट रिभ्यू दिनेछु। सो सी there guys, अहिलेको लागि बाई। लु गाइस, हेलो पूजा, हाई भन्दैन यहाँ। हेलो गाइस, लु फाइनली हामी चाहिँ आइसकेको छौँ यहाँनिर वेस्ट पेन्टको छेउमा। You can C beautiful देख्छ हाम्रो वेस्ट पेन्ट चाहिँ। तपाईँहरूलाई हल्का सिनेमेटिक सुटहरू पनि देखाइदिन्छु यस्तो। तर वेदर त एकदम चिसो भइरहेछ आज चाहिँ होइन। सो यस्तो राम्रो देख्छ गाइस। आमामा गाइस, जिन्दगीमा मैले गान्तोकमा यत्रो मान्छे देखेको थिइनँ यार। हाम्रो वेस्ट पेन्ट होइन। सो यो स्टार बक्स एरियामा चाहिँ म पसेको छुइनँ अहिलेसम्म, माथिल्लोपट्टि त्यो म्याकडोनल्ड्सहरूभित्र फुड कोर्टहरूमा चाहिँ पसेको। सो यहाँ चाहिँ मेरो फर्स्ट टाइम हो। यो सिसामा ठोकेर म के गर्नु भनेर सरम पर्छु होला हौ म त। टाइमिङमा छिर्नु पऱ्यो नि त होइन, होइन हौ टाइमिङमा छिर्नु गाइस। तपाईँहरूलाई यस्तो भएको भनेर छिर्दा हुन्छ ला गाइस, म के गर्नु भनेर जङ्गली बेहुला देखाइदिउँ। यहाँबाट छिर्नुपर्छ तर केही चोरेर लानु चाहिँ पाइनँ। आम्बो वाउ गाइस ब्युटिफुल। यो ओपनिङ भएको छैन। ए यो स्टार बक्सको है, ओके एरिया हो गाइस। यो भित्र चाहिँ मेरो फर्स्ट टाइम हो। यस्तो ब्युटिफुल। आमा लिफ्ट पनि बनाएको रहेछ है यहाँ, मलाई थाहा थिएन। लु वाउ दामी दामी। लु ए हुन आँटेको रहेछ हौ यो। सधैँ हिँडिबस्छ। डायमन्ड किन्नु आँटेको के हो?
मेरो बहिनीको साथी हो नि।
हेलो, अरे डायमन्ड किन्छ अरे, भर भरकै पैसा है इसके पास।
ब्यागमा अटेको छैन र त्यो अलिक सानो भइरहेछ।
है।
18 र 14 यसको चाहिँ 25,952 रहेछ हो। आज हाम्रो वुमेन्स डेको अफर पनि चल्दैछ नि त, 10% पनि पाउँछ। 9 तारिकसम्म छ हाम्रो वुमेन्स डेको।
यो कति क्यारेटको छ यो चाहिँ?
यो तपाईँको नि सुन्न 18 क्यारेटको रहेछ हो।
गाइस, पूजाले डायमन्ड किन्नु आँटेको, डायमन्ड
तपाईँको यसमा डायमन्ड 9 पिसेस छ,
डायमन्ड 9 पिसेस छ।
हुन्छ त, गन्दा नि हुन्छ त।
18 क्यारेटको।
त्यहाँ ब्युटिफुल डायमन्डहरू रिसेन्टली ओपन भएको छ यो चाहिँ। सो आज भने चाहिँ हामी चाहिँ H&M lunch इभेन्टको लागि आएको।
यहाँ चाहिँ तपाईँले ओल्ड गोल्डहरू पनि एक्सचेन्ज हुन्छ हो।
ट्राइबल रेन पनि आउँदैछ। Wow, I am very much excited guys है।
तपाईँले अब यहाँ प्रडक्ट चाहिँ तपाईँ लाइफ टाइम exchange हुन्छ नि। तपाईँले अब यो
भनिदिनु है डायमन्डको बारेमा, के हुँदैन भन्नु न।
डायमन्डको बारेमा अहिले मैले यही हो, लाइक हाम्रोमा चाहिँ तपाईँहरूले डेली वेयर पाउँछ हुन्छ नि, डेली वेयरहरू पाउँछ हो।
उनीहरूलाई हुन्छ कि हुँदैन? सर यसले भन्छ बहिनीले।
अन्त लाइक हाम्रो चाहिँ यो चाहिँ मेन कारण अब यो के भन्छ हाम्रो तपाईँहरूले तपाईँको बजेटमा पनि पाउँछ। लाइक अब तपाईँले डायमन्ड सोच्दा चाहिँ अब हाम्रो हिल्स एरियातिर चाहिँ अलिकति के हो हाई प्राइस होला, सक्दैन भने कोहीले अब हेरेर मात्रै चाहिँ नि पस्नु सक्दैन भन्छ, तर त्यस्तो छैन यहाँ चाहिँ हुन्छ नि। यो डेली वेयर्सको लागि हो। अन्त तपाईँले डेली वेयरको लागि हो मेन चाहिँ हो। अनि यो वर्किङ वुमेन्सको लागि, कलेज स्टुडेन्टको लागि पनि एफोर्ड गर्नु सक्छ हुन्छ नि। अब डायमन्ड लाउनु डर हुनेलाई हुन्छ नि, हामीले सानोमा पनि एउटा डायमन्डको रिङ्सहरू हुन्छ नि, एउटा रिजनेबल प्राइसमा पनि पाउँछ हुन्छ नि। अन्त तपाईँले मन्थली राखेर पनि हाम्रोमा उयो हुन्छ, 9 मन्थसम्म तपाईँले राख्छ।
ओके, ए ओके, त्यो
तपाईँले जति लाइक 1000 गरेर राख्यो भने अन्त 10 मन्थको 1 मन्थको हाम्रो कम्पनीले तपाईँलाई दिन्छ हो। तपाईँले 5000 राखेर पनि त्यसरी नै गर्छ हुन्छ नि।
ओके ओके, त्यसमा चाहिँ मेकिङ चार्जहरू पनि फ्री हो।
यसमा के उयो पर्दैन, पैसाहरू लाग्दैन, त्यो तपाईँले मन्थली राख्नु पऱ्यो हो। अन्त अब डायमन्डको पैसा काट्छ भन्छ नि, त्यो चाहिँ होइन। लाइक तपाईँको जस्तो सुनेको गोल्डहरूको उयो गर्छ नि, मेकिङ चार्ज काट्छ नि, त्यही मात्रै हाम्रो पनि डायमन्डको मेकिङ चार्ज काट्छ, त्यति नै हो।
आज के भन्नुभयो, वुमेन्स डेको अफर पनि लागिरहेको छ है?
हजुर, अहिले 10% हाम्रो आज दिन 9सम्म छ हाम्रो, 9 तारिकसम्म चाहिँ छ।
कहिले कति तारिकसम्म भन्नुभयो?
हजुर, thank you.
Thank you. यतिको भनेर त म फेरि भ्लगरै हुँदैन नि त, बोल्नु त पऱ्यो नि, सरम नमानिकन। So you can see the guys है, क्वालिटी अफ डायमन्ड है। तपाईँहरूले 14देखि लिएर 19 क्यारेट धेरै प्रकारको पाउन सक्नुहुन्छ। भेरी नाइस। हाई गर्छु ल म, हाई। मलाई पनि डर लाग्छ अरे यसमा। तपाईँहरू को कोलाई डर लाग्छ do comment please. हामीलाई पनि डर लाग्छ अलिअलि चाहिँ भन्नु। Thank you. हाम्रो है मोची पनि रहेछ है। सो हाम्रो वेस्ट बेङ्गलमा रिसेन्टली भन्दा पनि रिसेन्टली है यो किच्चो मोची सिलगढीमा जति पनि ब्रान्ड छ नि त्यो चाहिँ अहिले सबै हाम्रो गान्तोकमा आइसकेको छ गाइज है। क्रक्स, मोची एरिया बाई यो ग्रुपमा यसो गर्दा मात्रै सुन्छ हौ, मलाई छक्क पऱ्यो रहेछ यार, हेरेको थिइनँ मैले हिजो याद गरेको। ए यो अब बाहिर निक्लिँदो रहेछ नि त डाइरेक्ट है, यहाँबाट उँधो जाँदा नै हुँदो रहेछ है।
उँधो जानु
ल गाइस, यो चाहिँ हाम्रो बाहिरको सराउन्डिङ, हाम्रो त होइन वेस्ट बेङ्गलको है यो चाहिँ। हाम्रो भनेको होइन हाम्रै हो नि, हामी नआए कहाँ हुन्छ हो कि न त, त्यही कारण हाम्रो भनेको हक जमाएर, तर होइन वेस्ट बेङ्गलको। वेस्ट बेङ्गलमा चाहिँ यति दामी दामी कुराहरू हुँदैछ। सो यी चाहिँ H&M लागि सबैजना आइडी एचएनएमबाट
एचएनएमबाट जे सस्तो छ।
कति मनपर्छ H&M? यता हुनुहुन्छ हाम्रो sir chairman, tourism chairman sir, हाम्रो रुकेन्द्र रसाइली सरसँग पनि भेटघाट भइसकेको छ भनेर।
Oh, हजुर भन्नुहोस् madam.
सर ठिकै हुनुहुन्छ?
Elina the ride.
Thank you so much sir.
You had a very wonderful riding in Nepal. Okay?
No sir,
एकदम पुरा नेपाल पुरा देखायो हामीलाई।
हेर्नुभयो सर मजाले?
म पुरै I used to follow you and your friends.
Thank you.
त्यहाँनिर के पो भन्दै थियो, बोजूलाई पनि भेटेको थिएँ नि उहाँको बेबु।
बेबु सर मनपर्छ बेबु?
बेबु राम्रो बोल्दो रहेछ बेबु, अनि भेरी स्मार्ट गर्ल है।
ए या
त्यहाँ तिम्रो अर्को सुस्मिता के अरे नाम,
हजुर, Suraksha KC.
Suraksha KC. She was also very nice, great riders. यो हिमालयन जोइनको यो रिजनको तिमीहरू टप टप राइडर्सहरू हो। All the best to all of you.
Thank you so much sir. सायद मेबी उनीहरू साथ आउनु सक्छ सिक्किम, साथै नआउने कुरा छ।
Okay, nice. Show them all these things. We also have got some product.
Sure sir, हुन्छ sir, thank you sir.
Okay, okay. Bye bye.
अब it's time to ribbon cut होइन भन्छ होइन, के हो कहिले जिन्दगीमा गर्नु पाएको छैन अन्त।
अहिले भने ब्लस लगाइरहेको छु यहाँ। यो नायिका है?
Yes ma'am.
नायिका। ओके। अहिले चाहिँ भने हामी एचएनएमको लन्च इभेन्ट चाहिँ 4 बजीदेखि हुन्छ अरे, 5 बजीदेखि चाहिँ इभेन्ट उयो सोरुम खोल्छ भने होइन, त्यहाँदेखि चाहिँ 4 बजीदेखि चाहिँ प्रोग्राम छ अरे। सो अहिले चाहिँ भने हामी म्याकडोनल्ड्समा कफी खान जाँदैछ होइन। सो एउटा सानो सर्ट भिडियो पनि गर्नुपर्ने थियो। So this is the Elina Rai, as you all know होइन। अनि त भएन काट्दै। Hello everyone, this is the Elina Rai. Hope you all are doing well. मेरो भन्नुपर्दा म पनि एकदमै ठिकै छु। सो आज तपाईँहरूको लागि अनि मेरो लागि एउटा बिग एनाउन्समेन्ट भन्दा पनि ह्याप्पी मोमेन्ट हो गाइस है। सो तपाईँहरूलाई थाहै छ मेरो हातमा के छ भनेर। सो फाइनली गाइस है, मेरो खायो बस्यो हिँड्यो के भन्छ लु हामी चाहिँ चिज पफमा जान्छौँ।
के भन्नु?
यो के पनिर उयो है, मलाई चाहिँ ट्रिप्टिसको एकदम मन पऱ्यो भनेको चिज पफ हो।
पनिर बन।
भाइलाई दामी तताइदियो भन्नुहुन्थ्यो, कस्तो तताइदियो।
यो त टोमेटो है।
लु त गाइस फाइनली फेरि पनि हामी आइसकेको छ वेस्ट पोइन्ट मल। हामीसँग चाहिँ प्रताप भाइ पनि चाहिँ आफ्टर लङ टाइम मेरो भाइलाई भेटेको। पहिला त हामी प्रायः सँगसँगै हुन्थ्यो, तर अहिले चाहिँ एलिना दिदी एकदम बिजी है, भेट्नु चाहिँ साह्रो छ है भाइलाई है।
सँगसँगै हुन्थ्यो। साह्रो पुरा उयो लिने बेला भएको छ, के भन्छ त्यसलाई, अपोइन्टमेन्ट।
के हो त्यस्तो होला, त्यो दिन आउला। के भन्छ तिमी? बेस्ट विसेस दियो मलाई
म त लिँदिनँ नि अपोइन्टमेन्ट।
हो। लु कहाँ हो त्यति साह्रो कहाँ हुन्छ आफ्नो भाइहरूसँग। सो गाइज अब चाहिँ हुने होइन, यहाँनिर ट्राभल रेनको हाम्रो ब्यान्डहरू पनि आउँछ भन्दै थियो, अघि आइसक्यो होला, हामी चाहिँ अलिक ढिलो भयो, स्टार्ट पनि भइसकेछ। सो एचएनएमको जुन चाहिँ त्यो मल चाहिँ उयो 5 बजी खोल्छ भन्दै थियो। सो प्रोग्राम चाहिँ तपाईँहरूलाई के के हुँदैछ देखाउँदै गर्छु है। लाइनमा पो बस्नुपर्ने छ है।
Thank you.
हामी मिडिया बनाएको भनौँ न है, हामी छिर्न पाइहाल्यो।
भाइले गएको सिक्किम कलाकारको ल्याउनु पर्छ भनेर।
अर्को गीत सुरु
गाइस मान्छे त यति साह्रो बिजी रहेछ एचएनएमको क्रेज देखेर हामी चाहिँ त्यो अस्ति ढल्नु आएको थियो होइन, त्यसैले गर्दाखेरि चाहिँ माथि आउँ भनेको माथि नै वरिपरि यस्तो भइसकेको छ।
सबैजना
लु ट्राभल रेनको हामी गीत सुनौँ भनेको सुन्नु नपाउला जस्तो छ यार, अलिकति हेरौँ न है, देख्दैन त रहेछ भाइ, गोप्रोले गर्न अलिकति के देख्नु पाएको छैन हो, आवाज मात्रै सुन्नु पाइरहेको छ यहाँनिर। बिग फ्यान हो। लु फाइनली गाइस लु स्टार्ट भयो। अम्बो यत्रोमा बिलिङ गर्दा कस्तो पागल हुन्छ होला यार। यता त
हामी दुईजना, म बिचमा।
ओएमजी गाइस है, यति डरलाग्दो मान्छे आउँछ भनेर सोचेको थिएन आज एचएनएमको उसमा हेर। गिफ्ट पाउँदैछ अनि
भेरी ग्रेटफुल है, thank you so much है यस्तो अपर्च्युनिटी दिनु भएकोमा। सबैजना मजाले सपिङ गरेर घर सेफली जानुहोस् होला है त। Thank you.
OMG कस्तो क्राउड है, सोचेको थिएँ यति मान्छे आउँछ भनेर। गाइस तपाईँहरूलाई मान्छे देखाउँछु यतिको मान्छे लास्टमा गएर एउटा लाइन बदलिँदो रहेछ।
ऊबाट जाँदैछ।
दियो उता पस्नुपर्ने छ, औ यहीँ त पस्नुपर्ने छ लास्टमा गएर। आमामा लाइनको यतिको हुनु पऱ्यो नि, गाह्रै हुन्छ। चेन लगाए पैसाहरू आएको होला तिमी।
छौँ अहिले चाहिँ H&M को यहाँभित्र है। सो गाइस क्राउड यति बेसी छ, अब तपाईँहरूलाई थाहा छैन, देखाउनु सक्छ सक्दैन, अब किनेर त लानु सक्दैन होला, किनभने यतिमा बिलिङको एकदम के भन्नु अब खतरा उयो हुन्छ जस्तो है। सो लुगाहरू चाहिँ यस्तो राम्रो राम्रो रहेछ यार गाइस है। So finally first time in like गान्तोकमा H&M आइसकेको छ है। एकदम दामी दामी के के छ तपाईँहरूलाई सर्ट सर्ट देखाउँछु पनि होइन म।
तर कस्तो उयो भयो है, मिस भयो नि, भेटेन नि।
त्यो दिन मैले तपाईँलाई टाढोबाट दिएको थिएँ होइन।
यति बेसी बजार भयो कि।
लु हामीसँग पुल पनि छ, हाई भनिदिनु।
Hello, welcome to H&M हो।
Welcome.
हामीले चाहिँ के किन्ने हो अब याद छैन।
किन्नु त पाइँदैन जस्तो छ, किन भन्नु त यत्रो लाइनमा त्यो बिलिङको लागि एकदम उयो हुन्छ।
राइडर मिटअप इन H&M भयो है आज चाहिँ। के छ राइडरहरू?
के भन्छ तपाईँ अपोलो राइडमा आउनुहुन्छ होइन?
आउँछ आउँछ, भेटौँ न हामी।
त्यतिखेर भेटौँ न है। ल ल ओके, हामी राइडर छ अरे यहाँ।
हुन्छ।
त्यो दिन मैले मनिता के भन्छ, मनितालाई चाहिँ भेटेको थिएँ।
मनिता मनिता ए राइड गर्नुपर्छ अब।
तपाईँहरू ढिलो आउनुभयो जस्तो लाग्यो। ओके ढिलो आउनु न
अलिक ढिलो आयो कि अन्त मिलाउनु न, भेटौँ न फेरि हामी। ल enjoy.
Okay, nice to meet you, bye. Guys finally मेरो साथीहरू चाहिँ हराइसकिसक्यो होइन, कहाँ गयो गयो। किन्ने अवस्था भन्दा पनि बिलिङमा अहिलेदेखि नै यतिको लाइन भइसकेको छ भनेदेखिलाई सायद किन्नु चाहिँ के सक्छ जस्तो लागेन कि अलिकति रातिसम्म उयो गर्नु पऱ्यो। सबैजना कहाँ गयो गयो यिनीहरू त
तो आप 1000 तक का फ्री में शॉप कर सकते हो।
गुम हो गया गाइस। के किन्यो? लु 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 हेरे हेरे लु गाइस, अब तपाईँहरूलाई के भन्नु होइन, कस्तो क्युट क्युट ब्याग। ओइ कस्तो राम्रो हेर्न यो, वाह।
गोप्रो पनि अट्दैन।
ए अट्छ, मैले त यतिमा होला रहेछ। कति रहेछ यसको प्राइस? 1499, 1500 रहेछ। वा लेदर राम्रो हुन्छ कि यिनीहरूको। बुट कलेक्सनहरू देखिनँ त मैले, जुत्ताको कहाँ छ? सु कलेक्सनहरू छ?
देखिनँ मैले सुहरू त, ब्याग यता छ।
सु कलेक्सन नै है।
शू कलेक्शन है। शूज फ्लैट बूट्स नहीं होंगे, फ्लैट्स में।
बुट। ओ ओके, thank you. ओइ छैन अरे बुट्सको त, म त बुट्स भए त एउटा जसरी लान्थेँ भनेर सोचिरहेको थिएँ कि मान्छे बेसी भएर त्यो हेरौँ कि नहेरौँ हुँदो रहेछ है।
मान्छे पो हेर्दा हेर्दा है
मान्छे पो हेर्दा हेर्दा भइसकिसक्यो।
भेराइटिज अफ उयो
डिफ्रेन्ट क्याटेगोरीमा छुट्याएको रहेछ, नानीहरूको लागि अलग्गै, उयोहरूको लागि अलग्गै। सो मुनिको सेक्सन पनि कस्तो रहेछ हेरौँ। तर एरिया चाहिँ एकदम ठुलो छ, एकदम हुन्छ नि। हामीले चाहिँ सोचेको थियो त्यो लाइन अनुसारले चाहिँ H&M floor पो भत्किन्छ होला सोचिरहेको थिएँ कि, तर त्यो एक्सपेक्टेसन भन्दाखेरि चाहिँ एकदम ठुलो रहेछ। यहाँ चाहिँ केटाहरूको हो, केटाहरूको रहेछ यहाँ चाहिँ। तल्लो फ्लोरमा चाहिँ केटाहरूको रहेछ। आयो लुगाभन्दा बेसी मान्छे टाउकोले गर्नु भ्याइन यार मैले त। लु हाम्रो प्रताप भाइले चाहिँ म्यान सेक्सनमा ल्याएको छ। सो हेर्छ अरे उसले पनि 40% अफहरू रहेछ। अहिले चाहिँ नयाँ भएर होला गाइस, एकदम अफ चलिरहेछ अफ।
मान्छे हेर्नु कि लुगा हेर्नु, मान्छे हेर्नु कि लुगा हेर्नु,
राम्री राम्री बहिनीहरू हेर, हामी भाइ हेर्छु।
त्यो छैन।
लु हेर्न के
मान्छे हेर्नु कि लुगा हेर्नु।
हेर्न के हेर्ने मन पर्दैन। लु गाइस यो चाहिँ ज्वेलरी सेक्सन है, मजा मजाको है। वा मलाई यो कस्तो मन परेन कानको है, यो अनि योहरू कस्तो राम्रो है। वा ब्युटिफुल। लु है लु गाइस अहिले चाहिँ फिलहाल चाहिँ अफ पनि छ। ज्वेलरीहरूमा पनि 40% अफ चलिरहेको रहेछ नि सल्सहरू। ओ यो कस्तो राम्रो के उयो सल, मलाई कस्तो मनपर्छ हौ यस्तो। लु तर सोचेको थिएन यार यति बेसी मन पराउँछ भनेर है। हो
কোথায় গো তুমি তো খুঁজেই পাচ্ছি না তো।
200 जनालाई चाहिँ ब्यान्ड पनि दिएको रहेछ, हामीले चाहिँ पाएन। यसले 4:30मा जाउँ भन्यो नि, अन्त 5 बजी टक्कै खोल्यो, अघि सकिसक्यो। हामी आउँदा आउँदै सक्यो है तिनजना लग्यो। हामी ब्याग लग्यो यार मान्छे। ब्यागहरू चाहिँ साह्रै क्युट क्युट। H&M को ब्याग ल्याएको ग्लास होला है।
खोइ भाइ, ओइ हामी नि ऊबाट हेरौँ, हाम्रो लेडिज सेक्सन अलिअलि केही हेरौँ। सो गाइस हामी चाहिँ केही किन्नेवाला छैन अनेस्टली भन्दाखेरि, किनभने बिलिङमा एकदम भिड भइसकेको छ। कुनै दिन आउँला, तपाईँहरूलाई देखाउनु लागि मात्रै म आएको। यो चाहिँ किड्स सेक्सन, वुमेन सेक्सनहरू अलग अलग छ, तर तपाईँहरूले एरियाको लागि चाहिँ केही गर्नु पऱ्यो भने कत्रो ठुलो कत्रो ठुलो एरिया छ गाइस होइन। एकदम आएर के के किन्नु पर्ने, कस्तो खाले लुगाहरू रहेछ भने चाहिँ अलिअलि चाहिँ तपाईँहरूलाई देखाउँछु। राम्रो मलाई त यस्तै लुगाहरू मनपर्छ नि त। कस्तो लाग्यो तिमीलाई? मन पर्दैन?
Not good.
But I love. अन्त यहाँनिर अलिअलि के खै के हेरौँ हेरौँ, मान्छे बेसी भएर कन्फ्युज भएको हो कि लुगाइ नदेखेको के हो, त्यस्तो भयो यार मलाई। मलाई यो प्यान्ट मन दामी है तर यो प्यान्ट पछाडिको अगाडिको अगाडिको पछाडि।
उल्टा पो रहेछ त।
तपाईँहरू पनि डेफिनेटली सपिङ गर्नु आउनुहोस् होला। रिसेन्टली हाम्रो गान्तोकमा है, गान्तोकमा चाहिँ वेस्ट मलभित्रखेरि चाहिँ तपाईँको H&M आइसकेको छ। एकदम राम्रो राम्रो कलेक्सन छ, होप तपाईँहरूलाई मनपर्छ होला। हामी पनि नेक्स्ट टाइम आएर चाहिँ सपिङ गर्नेछौँ। So thank you H&M, bye. So एकदम रमाइलो पनि लाग्यो, तर क्राउड बेसी भएर चाहिँ सास बन्द भएको जस्तो भयो गाइस। यो गाइस H&M को लोगो ब्याक साइडमा है। सो एकदम रमाइलो, एकदम दामी। तपाईँहरूलाई के के भयो, कस्तो कस्तो के थियो अलिअलि मात्रै देखाउनु पायो। होप भिजिट गर्नुहुन्छ भन्ने आशा गर्दछु है। एकदम राम्रो पनि छ। हामी H&Mबाट निस्केर पनि आएर चाहिँ यहाँनिर प्रताप भाइले चाहिँ पिज्जा खाने भनेर आएको। खै यत्रो भिड छ, तल नै गएको होला हौ है। लु हामी चाहिँ पिज्जा खान आइरहेको छौँ यहाँनिर। फोन चाहिँ अब म नकिने,
चिज एन्ड कर्न,
यस जे खाना नै हुन्छ। एउटा मगाउँ।
भेजै मगाउनु सानोमा, किनभने नन भेज राम्रो हुँदैन। चिज एन्ड कर्न।
चिज एन्ड कर्न उयो पनि रहेछ त उयो।
लु गाइस अब चाहिँ भने हाम्रो पालो आएको छ पिज्जा खाने भन्दा जस्तो भयो। र हामीले चाहिँ पिज्जा हटबाट पिज्जा बनाइरहेछ।
भोक लाग्यो छिटो
भाइलाई चाहिँ एकदम भोक लाग्यो अरे, त्यसले गर्दा मात्रै खानु आएको। पूजा र म त अघि नै खाइसकेको थिएँ नि त। मान्छेले देख्दा कति घिचुनी रहेछ भन्छ होला हौ हामीलाई त। लु गाइस चिसो चाहिँ के साथ चिसो लाग्यो मलाई है, अन्त अघि पनि चिसो भएको म। तर राति चाहिँ फेरि कस्तो हुन्छ हेर्छ, नाक ठ्याप्प बन्द भएर छ्या गर्छु होइन। भए पनि बिहान उठेर चाहिँ खानु मन परिहाल्छ। र हाम्रो पिज्जा गर्नेमा त गरिदिइहाल्छु नि, कोही बेला त आफै प्याक हुन्छ नि त होइन। लु गाइस हामी चाहिँ पिज्जा पूजा आएको छैन, अब हामी भाइ दिदी भाइ चाहिँ खाइन्छ। लु हामी आफ्टर लङ टाइम पनि भेटेको। लु फर that chess. तातो पानी खाने सिन भयो यसलाई चाहिँ। मलाई चाहिँ यस्तो फुड खानु मना छ नि, तर आज म सब खाँदैछु है पूजा। मलाई चाहिँ पिज्जा हटको पिज्जा चाहिँ किन मनपर्छ भन्यो भने नि यही मन, तर उयो डोमिनोसमा पनि भन्यो भने चाहिँ नि प्यानमा बनाइदिन्छ अरे मलाई भने नि। अनि त गाइस चाहिँ आजको दिनको भ्लगमा भनेदेखिलाई तपाईँहरूलाई वेस्ट पेन मलमा H&M आएको थियो, त्यही भ्लगहरू थियो है, यताउता गऱ्यो अनि एकदम रमाइलोको साथमा। सो अब चाहिँ भने यहाँबाट निस्किसकेको होइन, अनि मेरो भ्लगलाई पनि यहीँ एन्ड गर्छु। Hope you guys love it and those who are new to my channel, please don't forget to like, share and subscribe to my channel for more videos, for more update. अहिलेको लागि bye, see you next vlog guys. Bye गर्दै, bye bye.